आदरणीय गुरुमा, कल्याण मित्र भाइ बहिनीहरू र यस आजका यस सभाका अध्यक्ष आदरणीय, सबभन्दा पहिले त्रिकुटी गुरुधामको यो दोस्रो वार्षिक उत्सवको समारोहको समुद्घाटन गर्ने सौभाग्य पाएँ र यस समारोहमा बोल्नुभएका विद्वानहरूको र गुरुहरूको आशीर्वाद समेत गरेर धेरै कुरा थाहा पाउने सौभाग्य पाएँ। त्यसको निमित्त म यो त्रिकुटी गुरुधामको समुन्नतिको निमित्त शुभकामना व्यक्त गर्न चाहन्छु। किनभने योभन्दा पहिलेको पहिलो वार्षिकोत्सवमा पनि मैले बोल्ने सौभाग्य पाएको थिएँ, समुद्घाटन गर्ने सौभाग्य पाएको थिएँ र त्यो बेला चाहिँ अन्त्य तल्लोतिरको ठुलो घर थियो र यति बेला यो हलचोकको यो फोकाल हो कि के हो, चोकको यो यही सुन्दर स्थलमा, प्राकृतिक स्थलमा बनिएको यो सभा भवनमा बोल्ने सौभाग्य पाएँ। एउटा मोडेल, एउटा आदर्श, एउटा नमुना गर्न लायकको ठाउँ गुरुधामको, केवल गुरुधामकै निम्ति मात्र पनि होइन, यो सबैको निमित्त हेर्न लायकको आनन्द दिने र शान्ति प्रदान गर्ने थलो र ज्ञान गुण सिक्ने थलोको रूपमा मैले पाएँ। यसैले फेरि पनि म भन्छु, यसको बिस्तारै बिस्तारै उन्नति हुँदै जाओस् र यसले राष्ट्रको निम्ति सेवा गर्न सकोस् र राष्ट्रको इज्जत, राष्ट्रको महिमा र गरिमालाई सम्वर्धन गर्न सकोस् भनी पनि फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा कुरो चाहिँ ज्यादै मनमा छोयो यहाँ बस्दा बस्दै, त्यो कुरो के भने, अब मैले हुन त विचार शब्द अरू पनि बोल्नु जस्तो लागेको थियो, तर अब त्यो अरूमा नबोलिकन एउटै शब्दमा म दुई चार शब्द बोल्न चाहन्छु। त्यो के हो भने, अहिलेको गुरुधामका आदरणीय गुरु त्रिपुटानन्द, उहाँको नाम पनि भएको हुनाले यो गुरुधामकै त्रिपुटा गुरुधाम रहेको हुनाले यो त्रिपुटाको बारेमा अघि यहाँ सबभन्दा पहिले स्वागत गरेर परिचयको रूपमा अध्यक्षज्यूले जुन भन्नुभयो, त्यसमा पनि यो त्रिपुटाको बारेमा एउटा शब्द व्याख्या गरेर उहाँले के भन्नुभयो भने, ज्यादै मनमा छोएको कुरो, यो तिन चोसी त्रिपुटा हो। एक चोसी एउटामा जन्म, अर्को चोसी भने अर्को टुप्पामा मृत्यु र अर्को टुप्पामा चाहिँ जन्म र मृत्युको दोष भनेको कुरो यही हो। र यो त्रिपुटा भन्दाखेरि यसरी त्रिकोण परेको, यो त्रिवेणी परेको उसमा तिनवटा कुरा छ, जन्म, मृत्यु, जन्म र मृत्युको दोष भन्दाखेरि यतिबाट मेरो निम्ति मैले विचार गरेको चाहिँ के हो भने, यो नाम चाहिँ कुन तरिकाले रह, त्यसको व्याख्या, त्यसको परिचय त मैले पाउन सकेको छैन। तर अहिले मैले आफै सम्झँदाखेरि यहीँ बस्दा बस्दै यसमा एउटा बुद्ध धर्मको, बौद्ध धर्मको पृष्ठभूमिमा अथवा यहाँ चलन चल्तीका सनातन धर्मको पृष्ठभूमिमा एउटा अलग धारको एउटा फिलोसफी, एउटा जीवन दर्शन देखा परे जस्तो लाग्यो। त्यो के हो भने जन्म र मृत्युको दोष, जन्म र मृत्युको दोषान्तको जुन यो त्रिवेणी परेको छ, त्यो त्रिवेणीको नामै त्रिकुटा र त्रिकुटाको गुरुधाममा यो त्रिकुटा पर्दाखेरि जन्म र मृत्युको जो जन्म र मृत्युको दोषान्त भन्दाखेरि एउटा बडो गहन विषय छ, बडो दार्शनिक आध्यात्मिक विचारले विचार गर्न सकिने त्यस्तो किसिमको जोग परे जस्तो मलाई लाग्यो। अब यसको सन्दर्भ जोड्नु, सबभन्दा सन्दर्भ जोड्दाखेरि यसको व्याख्याले यहाँहरूलाई पनि अलिकति कसो कसो यो त निकै ठुलो, यो यसको भित्र त रहस्यमय नाम रहेछ, रहस्यमय अर्थ लाग्दो रहेछ भन्ने कुरो आउँछ। कुरो के हो भने 2013 सन् भनेको आजभन्दा तिन चार वर्ष अगाडि 2000 सन् भनेको इस्वी सन्, सम्बत होइन कि अङ्ग्रेजहरूको इस्वी सन् 2013 को संसारमा सबभन्दा ठुलो पुरस्कार नोबेल पुरस्कार। त्यो नोबेल पुरस्कार एउटा चिनिया किसानको छोरोले पायो। यसबाट थाहा भएको कुरो हो सन् 2013 को दिन। उनले के लेखेको रहेछ भने यस्तै किसिमको यही विषय हुन त यो कागतारी परेको हुनु पनि हुनसक्छ, उनले हाम्रो त्रिकुटी सम्झेर बुझेर लेखेको होइन होला, तर उनीहरूको संस्कृति उनीहरूको चाहिँ जीवन पद्धतिमा त्यस्तो किसिमको पर्न गयो र काकताली प्रयास गरेर हामीहरूको अहिले यहाँ त्रिकुटासँग मैले चाहिँ जोड्नु खोजिराखेको छु। उनले एउटा उपन्यास लेख्यो, सानो उपन्यास। त्यो उपन्यासको नाम हो जन्म र मृत्युको दोसाँध। तपाईँ पत्याउनु या नपत्याउनु, त्यो किताब त बजारमा पाइएला। नोबेल पुरस्कार भनेको संसारको सबभन्दा ठुलो पुरस्कार हो। त्यो पुरस्कारको रकम कति भने 1.2 मिलियन US dollar, 12 lakh American डलरको पुरस्कार। त्यो पुरस्कार पाउने मान्छे त्यति पैसा पाउँछ, 12 लाख अमेरिकन डलर, एक डलरको 100 भन्दा पनि बढी दाम पर्छ। भनेपछि करोडौँ रुपियाँको पुरस्कार पायो। कसले पायो? एउटा चिनिया उपन्यासकार किसानको छोरोले। के बाबतमा पायो भने उसले चिनिया आफ्नो मातृभाषा चिनियामा जन्म र मृत्युको दोसाँध भन्ने एउटा उपन्यास लेख्यो, जन्म र मृत्युको दोसाँध। अब जन्म र मृत्युको दोसाँध भन्ने उसले किताबमा लेख्दाखेरि त्यो किताब क्यारे राम्रो लाग्यो, क्यारे राम्रो लाग्यो। हुन त अब भर्खर भर्खरको चितोले लेखेको भए पनि विषयवस्तु चाहिँ राम्रो र त्यसलाई अङ्ग्रेजीमा अनुवाद गर्दाखेरि त्यो किताबलाई सिफारिस गरिदियो विद्वानहरूले र सिफारिस गरेको किताब स्विडेनको यो नोबेल पुरस्कार कमिटीमा पुग्यो। नोबेल कमिटीमा पुग्दाखेरि नोबेल कमिटीले त्यो बेला संसारभरका छानिएर सिफारिस गरेर आएका किताब मध्येमा साहित्यमा त्यो जन्म र मृत्युको दोसाँध भन्ने त्यो उपन्यासले लाई नै दिने ठहर गरेर नोबेल पुरस्कार दियो 2013 सन्, आजभन्दा 3-4 वर्ष अगाडि। त्यो किताबले पुरस्कार पायो भन्ने बित्तिकै सम्पूर्ण संसारमा सबभन्दा बढी जनसङ्ख्या भएको मुलुक चिन, सारा चिनियाहरू उफ्रे, ओहो हामीले बोल्ने गरेको मातृभाषा चिनिया भाषामा लेखिएको किताब जन्म र मृत्युको दोसाँध अङ्ग्रेजीमा अनुवाद भएर त्यो स्विडेनको नोबेल कमिटीमा पुग्दाखेरि त यो सन् 2013 को नोबेल पुरस्कार प्राप्त गर्यो। आजसम्म हाम्रो चिनिया लेखकहरूले पाउन नसकेको, जहिले पनि अमेरिका जाने त्यो पुरस्कार, जर्मन जाने, फ्रान्स जाने, इटाली जाने, रुस जाने, यसले त्यो आउनै नआएको र पहिलो पटक हामी कहाँ आयो र हाम्रो लेखकले आफ्नो रचना, आफ्नो कृतिले, आफ्नो चाहिँ किताबले यस्तो किसिमको इज्जत ल्यायो। अब लेख्ने मान्छे त धनी त निकै धनी भयो, तर हाम्रो भाषा पनि धनी गरायो, हाम्रो इज्जत बढायो, हाम्रो मुलुककै इज्जत रह्यो। त्यति मात्रै होइन, सरकारले पनि हो हाम्रो एउटा नागरिकले यस वर्षको 2013 को नोबेल पुरस्कार भेट्टायो भनेर सरकार पनि खुसी भयो। सरकारले पनि नाक, उसको पनि नाक रह्यो, इज्जत रह्यो, संसारबाट हलचली नै गर्यो। त विषय के रहेछ भने त उही जीवन र मृत्युको दोसाँध, किताबको नामै त्यो भएपछि अब त्यसपछि टिका टिप्पणी गर्ने मान्छेहरूले त्यो बेला होइन त्यो चिनिया भन्ने त्यो एकजना भर्खर भर्खरको लेखकले लेखेको किताब, जसको त्यो लेखकको नामै हामीले त्यतिको थाहा थिएन, लुसन भयो फला फला भएको त त्यहाँनिर नाम चलेको भन्ने, उसको नाम पनि नचलेको, थाहा पनि थिएन। त्यस्तो किताबले किन दिएको, कारण के हो भनेर कमिटीमा गुनासो गरे। धेरै चाहिँ विद्वानहरूले गुनासो गरे, तपाईँको दिनको कारण के हो, किन दिएको यसलाई पुरस्कार, यत्रो ठुलो पुरस्कार, कि यो वर्ष चाहिँ त्यो अरू अरू किताबै आएन, किताबै नभएर दिएको हो कि भन्दाखेरि त्यो कमिटीले त्यसपछि स्पष्टीकरण दियो। कस्तो स्पष्टीकरण? थुप्रै आएको छ, आउनु त यो वर्ष पनि थुप्रै साहित्यका किताबहरू एक चाहिँ एक राम्रो किताबहरू आयो। आएको भए तापनि यो चिनिया मोयान भन्ने किसानको छोरोले लेखिएको जन्म र मृत्युको दोसाँध भन्ने चाहिँ उपन्यास ज्यादै राम्रो लाग्यो। यसले, यो किताबले चिनिया समाजलाई मात्र सम्प्रेषण गरेको होइन कि यसले विश्वका जुनसुकै पाठकलाई, जुनसुकै भाषाका लेखक, कवि, विचारवान मान्छेलाई पनि यसले सम्प्रेषण गरेको छ। यसले एउटा नौलो कुरो अगाडि ल्याइदिएको छ। त्यसो भएको हुनाले हामीले छनौटमा यही मोयानलाई उसैको किताब जन्म मृत्युको दोसाँधले हामीले दियौँ भनेर भन्यो। त्यति भन्दाखेरि अनि फेरि उसले स्पष्टीकरण गर्यो, त्यसमा के विशेषता छ त भन्दाखेरि उसले के भन्यो भने एउटा फ्रेज कस्तो किसिमको वाक्यांश थियो भने, Hallucinatory realism merges folk tales, folk songs, folk history and contemporary. त्यसको अर्थ के रहेछ भने यहाँ अहिले पनि गुरुजीले पनि धेरै पटक भन्नुभयो, यस संसारमा उहाँको एउटा काव्यिक रचना, त्यो कविता, त्यो निर्गुण भजनले पनि ती कुरा भनिराखेको छ। लानु पनि केही छैन, दिनु पनि केही छैन, खालि हेरा हेर हो, उसको पनि नाम, उसको पनि नाम, वास्तव त्यो नामको पनि अर्थ छैन। संसारै अनित्य हो, संसार चाहिँ एउटा माया जाल जस्तो हो भन्ने किसिमको इल्युजन हो। संसारमा देखिरहेको मात्र हो, वास्तवमा चाहिँ बुझ्यो भने, सत्य कुरा बुझ्यो भने, एब्सोल्युट ट्रुथ, एब्सोल्युट रियालिटीलाई बुझ्यो भने वास्तविक कुरो बुझ्नुपर्ने त्यो हो। तर त्यो नबुझिकन यहाँ देखा परिराखेको त यी व्यवहारमा यस्तै किसिमको मायाजालको कुराहरू मात्रै देखा परिराखेको छ। आज हामी आमा भन्छु, बाबु भन्छु, छोरा छोरा भन्छु, जहान भन्छु, नाति भन्छु, पनाति भन्छु, भोलि कहाँ जान्छ, को जान्छन्, के जान्छन्, कता गए, के भए, हाम्रो यो सम्पत्ति यो हो, ऊ हो, घर बार सारा कुरा भन्छु, त्यो पनि कता जान्छ, के जान्छ, जब मरिन्छ, मरेपछि को हुन्छ, के हुन्छ, कहाँ हुन्छ, कहाँ पुग्छ, अत्तो पत्तो हुँदैन। यी सब मायाजालका कुरा हुन्, इन्द्रजालका कुरा हुन् भन्ने जुन एउटा त्यस्तो किसिमको इलुजनको जुन उहाँले पनि 3-4 पटक भन्नुभयो र एब्सोल्युट ट्रुथ, साँच्चीको कुरो र वास्तविकता कुरो के हो, वास्तविक सत्यता के हो, बुझ्नुपर्ने कुरो त्यो हो भनेर बारम्बार भन्नुभयो। ती कुरा त्यो एकाडेमीले, एकाडेमी भने त्यो पुरस्कार दिने नोबेल कमिटीले उसले स्पष्टीकरण दिएको थियो। हेलुसिनेटरी रियलिजम भनेको रियलिजम वास्तविकता त हो, रियलिजम भनेको वास्तविकता कुरा त हो, सत्य त हो, तर हेलुसिनेटरी भ्रमात्मक, भ्रम मात्रै, मायाजाल मात्रै, खालि देखा परिराखेको, भ्रम परिराखेको जस्तो। जस्तो एउटा यहाँ डोरी, एउटा डाम्लो, एउटा के हुन्छ त्यहाँ बाटोमा कहीँ कति देखियो, अँध्यारोमा कहीँ कति भयो भने ए सर्प आएछ यता, कहाँबाट आयो सर्प पस्यो भनेर झस्किन्छ मान्छे। अनि पछि बत्ती ल्याएर यसो यसो हेर्दाखेरि ए यो त डाम्लो रहेछ, यो त ऊ के अरे यो त डोरी पो रहेछ, कहाँको सर्प रहेछ भन्छ। त्यो हेलुसिनेट रियलिजम भनेको त्यो। त्यसैले त्यही कुरोलाई बुझ्न सकियो भने एब्सोल्युट ट्रुथ, त्यो पर्फेक्ट विजडम, ट्रान्सेन्डेन्टल नलेज भनेको कुरा हामी थाहा पाउँछौँ, सत्यता थाहा पाउँछौँ, ईश्वर भनेको कुरा थाहा पाउँछौँ। नत्र भने तपाईँको अरू अरू कुरो चाहिँ त यो व्यवहारिकमै बाहिर देखिने कुराहरू मात्र हुन्, वास्तविक कुरो यो संसारमा भइराखेको मात्र। त्यसैले इलुजन भनेको भ्रमात्मक कुराहरूलाई सत्यता त्यो कुन हो त्यो चाहिँ छुट्याउन सक्नु पर्यो। त्यो गर्नको निम्ति यो जुन त्रिकुटीको उसमा शब्दमा यो तीन कोण, तीन सोचे, जन्म, मृत्यु र दोष, यो सबैले बोकिराखेको छ। फेरि यहाँ तपाईँ हामी जति छ हामी सबैमा यो त्रिकुटी छ। त्रिकुटी नभएको त एक पाइलो पनि चढ्दैन। त्यो त्रिकुटी फेल भयो भने त सत्यमोहन जोशी पनि मऱ्यो, यो बोलिराखेको मान्छे पनि मऱ्यो, बल्ल बल्लै नै मऱ्यो। किनभने जब जन्म भयो त्यो जन्म हुने बित्तिकै मृत्यु त सँगै आइराखेकै हुन्छ, त्यो नदेखिने भयो, मृत्यु त देखिँदैन। जन्म भयो, जन्म त म यति भयो, म यति वर्ष लाग्यो, यसो भयो यसो भयो भनेर सबैले भनिराखेको हुन्छ। र हरेक मान्छेले मृत्युलाई त बोकिराखेकै छ। ऊ जुन बेला पनि जहाँ जुन बेला पनि ऊ मर्न सक्छ, रोग लागेर पनि मर्न सक्छ। कहीँ कतै घर फर्केको मान्छे लहरी पल्टेर अथवा बस पल्टेर खोलामा चाहिँ खसेर पनि मर्न सक्छ, अथवा बाँधीमा जाँदा जाँदै पनि हार्ट फेल भएर मर्न सक्छ, हृदयघात भएर मर्न सक्छ, जे भएर पनि मर्न सक्छ। मृत्यु त बोकिराखेकै छ, मैले पनि बोकिराखेको, तपाईँले सबैले बोकिराखेको छ। त्यसैले जन्म पनि छ, मृत्यु पनि छ। अब कुरा आयो त्यो जन्म र मृत्युको दोषान्तलाई बुझ्ने, that is the philosophy. जीवन पद्धतिको जीवनशैली हो। हामीले त्यति बुझिदिए त जाति हुन्थ्यो नि। वास्तविकता भन्ने कुरा आयो, किन नमरी त सुखै छैन। राम पनि आए, कृष्ण पनि आए, भरत पनि आए, श्याम पनि आए, को को मात्रै आए, बुद्ध पनि आए, त ती पनि कहाँ गए, कता गए कता गए भन्ने त्यो कुरा बुझ्न नि त्यो दोषान्त परेरै गए तिनीहरू। यसो जन्म र मृत्युको दोषान्त हो, त्यसलाई त बुझ्न धेरै बुझ्न रहेछ। त्यसैले एउटा यहाँ यो अब गुरु धामले यसैलाई, यही फिलोसफीलाई रिसर्च गरेर, शोध गरेर, शोध ग्रन्थको रूपमा अध्ययन गरेर, अध्ययन गर्न लगाएर यसको एउटा फिलोसफी तयार गर्यो भने त धेरै राम्रो हुन्छ। अब त्यो नोबेल पुरस्कार पाउनु भन्ने कुरो अर्कै हो। कमसेकम नेपालीमा, नेपाली भाषामा अथवा जुनसुकै नेपालको भाषामा त्यसलाई चाहिँ त्यस्तो किसिमको एउटा ग्रन्थ निस्क्यो र त्यसलाई अङ्ग्रेजीमा अनुवाद गर्यो भने ओहो, गुरुधामको त आफ्नै एउटा फिलोसफी रहेछ, त्रिकुटी भनेको त अर्कै रहेछ भए, यो जन्म मृत्युको दोषान्त व्यावहारिक रूपमा त नामै दिइराखेको रहेछ। यो त्यो त त्यो महायानको त उपन्यासको नाउँ हो, तर यहाँ त जम्मै व्यवहारमा आइराखेको छ। त्यो महायानको अब कुरा आउँछ। महायानको सब्जेक्ट म्याटर भनेको उसले त्यो उसले उपन्यास छान्दाखेरि ठुल्ठुलो कल्पना गरेर ठुल्ठुला लेखकहरूको जस्तो उसले विषयवस्तु राखेन। उसले के राख्यो भने उनीहरूको क्यालेन्डर हुन्छ नि वर्षको, सुँगुर वर्ष, बाँदर वर्ष, घोडा वर्ष, यस्तै किसिमको बनेरको वर्ष हो, त्यसलाई आधार राखेर उनीहरूको कल्चर, उनीहरूको संस्कृति, उनीहरूको त्यो त्यस्तो किसिमको राखेर अनि चाहिँ लोकगीतहरू, लोककथाहरूमा कुन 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 ठाउँमा यस्तो जन्म र मृत्युको दोषानको कुराहरू आउँछन् त्यसलाई टिपेर ल्याएर उसले आफ्नो मृत्यु त्यो कथामा उन्नै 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 गएर त्यसमा गीत पनि राखिदियो, गाउँको कथा पनि राखिदियो, लोकगीत पनि राखिदियो, टुक्का पनि राखिदियो, बुढाबुढीहरूको भनाइ पनि राखिदियो। के के छ कुन कुन हुन्छ जुन कुरोले चिनियाहरूलाई मात्रै मन छुने होइन कि त्यो किताब पढेपछि बाहिरका जुनसुकै पाठकलाई पनि जुनसुकै लेखकलाई पनि मन छुने, सम्प्रेषण गर्ने, कम्युनिकेट गर्ने त्यस्तो किसिमको ग्रन्थ निकालिदिएको भएको हुनाले अनि उसले उसको ग्रन्थ चाहिँ ज्यादै ठुलो भएर त्यत्रो 1.2 मिलियन US dollar भनेको 12 लाख अमेरिकन डलरको पुरस्कार भेट्टायो। वास्तवमा उसको केही थिएन, कलम हो, सानो एउटा कलम, एउटा दर्पण भन्ने आजभोलि त मसी पनि हाल्नुपर्ने त्यस्तो सानो दर्पणले लेखेको किताब हो त्यो। कलम कति बलियो बलवान रहेछ, साहित्य कति बलवान रहेछ त, त्यो साहित्यमा कस्तो तागत रहेछ त, कस्तो दर्शन रहेछ त भन्ने कुरो गरिदियो। अब उसले कुनै किसिमको क्यामेरा स्यामेरा बनाउने, बिजुली बनाउने, बिजुली पनि बनाउने कारखाना त चाहिएन उसलाई, त्यस्तो केही गरेन उसले। उसले खालि कलमको भरमा त्यस्तो किसिमको कृति, रचना, साहित्य एउटा गजबको विश्वलाई दिएपछि ऊ त ज्यादै ठुलो भयो भने यो त्रिकुटीमाको गुरुधाममा पनि यस्तै किसिमको नौला प्रयोग भइराखेको मैले पाएँ। अब यसले बिस्तारै बिस्तारै एकैचोटि एकै दिनमा बन्ने कुरोहरू होइन, बिस्तारै बिस्तारै यस्तै किसिमको नयाँ नयाँ कुराहरू राखेर यो शोध ग्रन्थको रूपमा एक्सपेरिमेन्टल बेसिस, प्रयोगात्मक रूपमा यिनीहरू तालिम गर्दै गर्दै लग्यो भन्दामा 101 तपाईँको लेखक, कलाकारहरू, लेखकहरू, विद्वानहरू, विदुषीहरू, प्राविधिज्ञहरू यस्ता किसिमको जन्मन बेला भने किन अब त आज त मान्छेहरू सब गइसक्यो। अघि त बिहान हरेक किसिमका, हरेक एङ्गलका, हरेक पेसाका लागि मान्छेहरू चाहिँ मैले यहाँ भेटेको थिएँ, साह्रो कुरा थिएँ भने यो गुरुधामकोमा जुन यो त्रिकुटीमा यो साँच्चै एउटा त्रिकोण परेको छ, यसले चाहिँ यस बारेमा अलिकति सोच विचार गरेर यहाँका गुरुजीको त उहाँ आशीर्वाद पाएर यहाँका भक्तजनहरूले, कल्याण मित्रहरूले, विचारवानहरूले चाहे योगकै माध्यमबाट होस्, ध्यानकै माध्यमबाट होस्, दर्शनकै माध्यमबाट होस्, बुद्धकै चत्वारि आर्य सत्यको मार्फत होस् अथवा गुरु बुद्धकै बाट प्रतिपादित प्रतीत्य समुत्पाद उसको जुन सिद्धान्त हो त्यही आधारमा नयाँ कुरा ल्याउने हो कि अथवा कुनै किसिमको चतुर आर्य सत्य त्यस्तै किसिमको षट्पारमिता, 10 पारमिता, उसको अनेक अनेक हुन्छ नि तपाईँको बाटोहरू, विपसना इत्यादि इत्यादिको। जस्तै एउटा नयाँ बुद्ध भूमिको पृष्ठ, बुद्ध जन्मेको देश, बुद्ध जन्मको बुद्ध दर्शनको पृष्ठभूमि भएको देशमा एउटा नौलो कुरो उब्जियो भने त्यसले राष्ट्रको निम्ति मात्रै होइन, यो थलोको निम्ति मात्रै होइन, यो काठमाडौँ उपत्यकाको निम्ति मात्रै होइन, मेचीदेखि महाकालीको निम्ति मात्रै पनि होइन, संसारभरमा जहाँ जुनसुकै ठाउँमा यति बेला नेपालीहरू बसेका छन् ती सारा नेपालीहरू पनि दङ्गास हुन्छ। हाम्रो नेपालमा एउटा नेपाली क्रिटिकले यस्तो किसिमको चमत्कार गर्यो, यस्तो किसिमको किताब निस्क्यो भनेपछि अब सम्भव त्यो सिफारिस गरेर कहीँ कतै त्यो समितिमा परेर पुरस्कार भेट्दा, नोबेल पुरस्कार भेट्दा राम्रै कुरो हो। पुरस्कार नभेट्दा पनि एउटा आफ्नो विचार त उसले चाहिँ फ्लोट गरे, संसारको अगाडि राखिदियो नि एउटा यो गुरुधामको भन्ने कुरो। त्यसैले यो गुरुधामको चतुर्दिक उन्नति होस् र विशेष गरेर आफ्ना नित्य कर्महरू, चर्याहरू, प्र्याक्टिकल कुरोहरू गरेको छँदैछ। त्यसको अतिरिक्त क्रियाकलापहरूमा यस्तो किसिमको शोध कार्यको निमित्त पनि एउटा दार्शनिक पृष्ठभूमि, आध्यात्मिक पृष्ठभूमि जोडेर नयाँ कुरो ल्याएर त्यसलाई एक्सपेरिमेन्टल बेसिसमा गर्न सक्यो भने खास गरेर हाम्रो संस्कृति, जस्तो हाम्रो यहाँ अनेक किसिमको संस्कृति हुन्छ हामीहरूको, खालि चाहिँ यहाँ वेदान्त संस्कृति, योग, साङ्ख्य, बौद्ध धर्म, जैन धर्म मात्रै होइन, हामीहरूको चाहिँ त पश्चिमतिर गएर मस्त सम्प्रदाय हुन्छ, मस्त देवता होला, यहाँका मान्छेलाई थाहै छैन मस्ताको सम्प्रदाय छ। मस्ता देवता भनेको अनेक चमत्कार देखाउँछ, अनेक अनेक मस्ताको यति चमत्कार हुन्छ कि 12 भाइ मस्ता, 7 भाइ 7 बहिनी भवानी, त्यस्तो किसिमको छ। त्यस्तै यस्तो धर्म छ त्यहाँ। यहाँ पशुपतिनाथको चाहिँ पाशुपत मन्त्र छ, तन्त्र मन्त्रका किताबहरू सारा कुरा छन्। अनेक अनेक हामीहरूको भएको ठाउँमा एउटा यस्तै किसिमको पनि अध्ययन अन्वेषण गरेर नयाँ नयाँ कुरा पत्ता लगाउन सक्यो भने गुरुधामले चाहिँ एउटा ठुलो नाम कमाउनुको सट्टा एउटा धेरै नै ठुलो 21औँ शताब्दीमा हामीले यहाँ जन्म लिएर जुन कार्य गरिराखेका छौँ त्यसको एउटा उत्पादन, एउटा नौलो कृतिको उत्पादन विश्वको अगाडि राख्न सकिने पनि हुन्छ। अब यति भनेर म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीसुराय नमः नमः त्रिकुटीसुराय रूपाय रुद्रगुरु परं